आज कुशे औंसी अनि बुबाको मुख हेर्ने दिन। यो पर्व सनातन हिन्दू परम्परामा भाद्र महिनाको अमावस्या दिन मनाइने पर्व हो। हिन्दू धर्मावलम्बीले पूजा आजाका लागि वर्ष दिनसम्म चाहिने कुश आज घर घरमा भित्र्याइने परम्परा रहेको छ। प्रत्येक वर्ष कुशे औँसीका दिन पूजा गरी भित्र्याइने कुश वर्ष दिनसम्म गरिने शुभ कार्य तथा पितृकार्यमा प्रयोग गरिन्छ। हिन्दू धर्मशास्त्रमा कुशलाई भगवान विष्णुको प्रतीकको रूपमा मानिन्छ। श्री स्वस्थानीको कथा अनुसार भगवान विष्णुले पतिव्रता वृन्दालाई छल गर्नाले वृन्दाले विष्णुलाई चार किसिमका श्राप दिएकी थिइन्। त्यसमध्ये घाँस हुनुपर्नेमा श्राप पूरा गर्नका लागि विष्णुले कुशको रूप धारण गरेको धार्मिक जनविश्वास छ। आजको दिन पुरोहितले आफ्ना यजमानको घरमा कुश ल्याइदिने र त्यसलाई पूजा गरी पूजा कोठामा राखिने परम्परा छ। यसरी कुश घरभित्र ल्याउँदा शुभ हुनुको साथै परिवारको कल्याण हुने धार्मिक मान्यता छ। यस दिन यजमानहरूले सिधा दक्षिणा आदिद्वारा पुरोहितलाई सम्मान गर्ने परम्परा रहेको छ। कुशको विशेष प्रकारको औँठी जसलाई पवित्र मानिन्छ, जुन धारण नगरी कुनै पनि धार्मिक कार्य र पितृकार्य गरिँदैन। कुशको महिमालाई श्रीमद् भागवत गीता, गरुड पुराण, यथर्ववेद र विष्णु पुराणमा समेत वर्णन गरिएको छ। वैदिक सनातन हिन्दू संस्कारमा कुश एउटा अत्यन्त महत्त्वपूर्ण सांस्कृतिक र धार्मिक मान्यता भएको पवित्र वनस्पति हो। कुशलाई धार्मिक मात्र नभई औषधीय गुणले पनि महत्त्वपूर्ण मानिन्छ। परापूर्वकालमा पाठशालामा अध्ययनरत शिष्य शिष्याहरूको परीक्षा लिने क्रममा कुशको धारिलो घाँसलाई खाली हातले काट्न लगाइन्थ्यो। यसो गर्दा कुशको धारले हात नकाटिकन जसले कुश भेला पार्न सक्छ उसलाई अब्बल मानिन्थ्यो। कुश वैदिक सनातन संस्कारको देवकर्म र पितृकर्म दुवैमा अनिवार्य वनस्पति भएकोले नुहाउँदा, जप स्नान गर्दा, दान गर्दा, पाठ पूजा, पितृकार्यमा प्रयोग हुने बहुउपयोगी कुशलाई हिन्दू धर्मावलम्बीहरूले महत्त्वका साथ हेर्ने गर्दछ। एउटा वैज्ञानिक प्रयोगका क्रममा एकमुठी कुशलाई विकिरणहरू माझ राख्दा कुशले सम्पूर्ण विकिरणहरूलाई आफूबाट परिवर्तित गरेको पाइयो। यस प्रकारले सनातन संस्कारमा कुशको सदा सर्वदा प्रयोगले प्राचीन विज्ञानको अभिलेख र प्रभावकारी व्यवहारिक जीवनशैली प्रस्तुत गरेको छ। वैज्ञानिक रूपमै सिद्ध यस अद्भुत कुशबाट बनेका औँठीहरू र अन्य सांस्कृतिक प्रयोगमा पिँढी दर पिँढी हिन्दू धर्मले सामान्य जीवनमा समेत प्रयोग गर्न सबैलाई प्रोत्साहित गर्दछ। दाहिने हातको औँलामा कुशलाई औँठीको रूपमा प्रयोग गर्दा वातावरणमा भएका गलत तरङ्ग र विकिरणहरूलाई निस्तेज गर्ने विश्वास गरिन्छ। आज कुशे औँसीको यो पावन दिनलाई बुबाको मुख हेर्ने दिन पनि भनिन्छ। आजको दिन पिताको सम्मान, सम्झना र विशेष समर्पण गर्ने गरिन्छ। आजको दिन छोराछोरीहरूले परम्परा अनुसार आफ्ना बुबालाई मनपर्ने मिठाई तथा भोजन खुवाई आदर सम्मान प्रकट गर्ने र उपहार प्रदान गर्ने गरिन्छ। बाबु नहुनेहरू विभिन्न पवित्र स्थानमा गई बुबाको नाममा तर्पण तथा श्राद्ध गरी सिधा दान गर्ने परम्परा रहेको छ।
विशेष गरी आजको दिन उत्तर गया भनेर चिनिने काठमाडौँको गोकर्णेश्वर महादेवमा आफ्ना दिवंगत बाबुको नाममा तर्पण तथा सिधादान गर्ने गरिन्छ। पितृदेव भव भन्ने धार्मिक मान्यता अनुरूप यस दिन छोराछोरीले बाबुलाई श्रद्धापूर्वक रुचि अनुसारको खाना खुवाई आशीर्वाद प्राप्त गरेमा सुख मिल्ने र बाबु परलोक भइसकेकाहरूले गोकर्ण अथवा अन्य तीर्थस्थलमा गई तर्पण तथा सिधादान गरेमा पुण्य मिल्नुका साथै आफ्नो कुल स्थिर हुने बुद्धोक्त पराजिकाय नामक धर्मग्रन्थमा उल्लेख छ। आजको दिन गोकर्णेश्वर महादेव, रसुवाको बेत्रावती, तनहुँको देवघाट, विष्णुपादिका तथा सुनसरीको बराह क्षेत्र लगायतका पवित्र तीर्थस्थल पुगेर स्नान गरी पितृहरूको नाममा श्राद्ध गरी तर्पण दिने गरिन्छ। जुनसुकै धर्म या सम्प्रदायका भए पनि बुबाको हात समातेर तोते बोली बोल्दै लरबरिएका पाइला चाल्न सिकाउने र जीवन सजाउन दिनरात अहोरात्र खटेर कर्म दिने र सुरक्षा दिने बुबा शब्दको व्याख्या गर्न सकिन्न। तिनै बुबाहरूको बुढेसकालको बलियो लाठी बन्नलाई हामीमध्ये धेरैले कडा परिश्रम पनि गरिरहेका छौँ। आमा बुबा नै यस जगतका देख्न सकिने भगवानहरू हुन्। हरेक धर्ममा आआफ्नै चलन छ, तर चलन जेसुकै भए पनि बुबाप्रतिको आदर, सत्कार र सामिप्यताको गुणगान हरेक आयामबाट यस जगतका सम्पूर्ण धर्म, सम्प्रदाय र कोटीले गरेकै छ। हामी आफ्ना बुबा आमाका भौतिक, भावनात्मक, जैविक र सपनाका अंशहरूमा सिवाय अरू केही पनि होइनौँ। हामीमा बगेको रगत, अडेको संस्कार र गढेका सपनाहरू हाम्रा मातापिताबाट धेरै नै नजिक हुन्छ। आउँदा पुस्ताहरूमा पनि पितृमोहका भावना अझ प्रगाढ पार्न आजका पुस्ताले पितृप्रतिको दायित्व पूरा गर्नुपर्ने महत्व र आवश्यकता झन बढ्दै गएको छ। आजको यो शुभ दिनमा सम्पूर्ण बुबाहरूप्रति नमन।